दर्शकवृन्द नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँहरूलाई स्वागत छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालमा नागरिक स्वतन्त्रताका लागि भएका हरेक सङ्घर्ष र बलिदानी पूर्ण आन्दोलनहरूमा मधेसी समुदायको भूमिका ऐतिहासिक र महत्त्वपूर्ण रहेको बताएका छन्। मधेसी आयोगको सातौं वार्षिक उत्सव तथा स्थापना दिवसको अवसरमा शनिबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले ती आन्दोलनहरूमा अभिव्यक्त स्वतन्त्रता, समभाव, सामाजिक न्याय, सुशासन, विकास र समृद्धि सहितको राष्ट्रिय एकताको भावना आवृद्धि सबै नेपालीको चाहना भएको बताएका हुन्। आयोगले बितेका 7 वर्षमा मधेसी समुदायको पहिचान र अधिकारका लागि आधार खडा गरेको बताउँदै राष्ट्रपतिले आगामी दिनमा पनि आयोग सक्रिय रहने विश्वास व्यक्त गरे। गत भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै युवाहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। घाइते जेन्जी नेपाल, राष्ट्रिय जेन्जी जनएकता अभियान लगायतका युवाहरूको समूहले जाँचबुझ आयोगको प्रतिवेदन लुकाउन खोजिएको आशंका गर्दै शनिबार काठमाडौँको माइती घरमा प्रदर्शन गरेका हुन्। उनीहरूले जेन्जी आन्दोलन खोलामा, प्रतिवेदन बन्द झोलामा, कुन भ्रष्टलाई बेचिस, कार्की आयोगको प्रतिवेदन तुरुन्त सार्वजनिक गर, जेन्जीहरू नारामा, आमा उता रारामा लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। जाँचबुझ आयोगको प्रतिवेदन लुकाएर जेन्जी शहीद र घाइतेहरूलाई अन्याय गर्न नपाइने उनीहरूले जनाएका छन्। साथै युवाहरूले जेन्जी आन्दोलनको ढाडमा टेकेर नेताहरू सांसद बने पनि जेन्जी आन्दोलनको उद्देश्य अझै पूरा हुन नसकेको जनाएका छन्। उनीहरूले भाद्र 23 र 24 का घटनामा दोषी देखिएकालाई कारबाही गर्नुपर्ने माग राखेका छन्। जाँचबुझ आयोगले आफ्नो प्रतिवेदन सरकारलाई बुझाए पनि अझै सार्वजनिक गरिएको छैन। सुर्खेतकी इनिसा विकको सामूहिक बलात्कारपछि भएको हत्याको विरोधमा काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरिएको छ। शनिबार अधिकारकर्मी र नागरिक अगुवाले प्रदर्शन गरेका हुन्। उनीहरूले दोषीलाई कारबाही गर्न र महिला हिंसा अन्त्य गर्न माग गरेका छन्। उनीहरूले इनिसालाई न्याय देऊ, बलात्कारीलाई फाँसी देऊ लगायतका नारा लेखिएका प्लेकार्ड बोकेर प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागी अधिकार कर्मीले राज्यले महिला र बालबालिकाको सुरक्षामा ध्यान दिन नसकेको भन्दै आक्रोश व्यक्त गरेका छन्। गत फागुन 23 गते सुर्खेतकी 16 वर्षीय इनिसा सामुदायिक वनमा अचेत भेटिएकी थिइन्। उनलाई स्थानीय बासिन्दाले अस्पताल पुर्याएका थिए। अस्पताल पुगेको केही समयमै चिकित्सकले मृतक घोषणा गरेका थिए। बलात्कार र हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। घटनाका सम्बन्धमा प्रहरीले अनुसन्धान जारी रहेको जनाएको छ। इनिसाको न्यायका लागि पीडित परिवार, आफन्तजन, अधिकारकर्मी र नागरिक अगुवाले निरन्तर प्रदर्शन गर्दै आएका छन्। 61औं अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवसको अवसरमा शनिबार संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिले काठमाडौँको माइती घरमा ध्यान आकर्षण सभा गरेको छ। सभामा दलित अधिकारकर्मी तथा अगुवाहरूले दलित समुदायमाथि हुने जातीय भेदभाव तथा छुवाछुतलाई पूर्ण रूपमा अन्त्य गर्नुपर्ने जनाएका छन्। सभालाई सम्बोधन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनारले जातीय विभेद कुनै पनि हालतमा स्वीकार्य नहुने बताएका छन्। उनले देश परिवर्तनको सङ्घारमा रहेको उल्लेख गर्दै आगामी सरकारले उत्पीडित तथा पछाडि परेका समुदायलाई प्राथमिकतामा राख्नुपर्ने आवश्यकता रहेको बताए। इस्लाम धर्मावलम्बीहरूको ठूलो पर्व ईद उल फित्र शनिबार हर्षोल्लासका साथ देशभर मनाइएको छ। पवित्र महिना रमजानको एक महिनाको लामो कठोर व्रतपछि ईदगाहहरूमा बिहान ईद उल फित्र ईदको सामूहिक नमाज पढिएको हो। ईदको अवसरमा काठमाडौँको घण्टाघर स्थित जामे मस्जिदमा प्रार्थना गर्ने र एक अर्कासँग शुभकामना साटासाट गरिएको थियो। ईद पर्वमा अल्लाह भगवानका नाममा विशेष नमाज गर्ने इस्लाम परम्परा छ। चन्द्रमाको गतिका आधारमा तय गरिने ईद पर्व रमादान सकिएपछि सुरु हुने शुक्ल पक्षमा पहिलो पटक चन्द्रमामा देखिएपछि त्यसको भोलिपल्ट मनाउने परम्परा छ। ईदका दिन इस्लाम समुदायको मुख्य धार्मिक ग्रन्थ कुरान धर्मगुरुले वाचन गरेर सद्विचार र सत्कर्ममा रहन प्रेरित गर्छन्। रमाजनको महिनामा गरिने उपासनाबाट अन्य महिनाभन्दा 70 गुणा बढी लाभ मिल्ने धार्मिक विश्वास छ। र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको उद्घाटनका खेलहरू वर्षाका कारण स्थगित भएका छन्। नेपाल क्रिकेट संघ क्यानले आयोजना गरेको पीएम कपको उद्घाटन खेलहरू स्थगित भएपछि टोलीहरूले अङ्क बाँडेका छन्। प्रतियोगिता अन्तर्गत जनकपुरमा निर्धारित कोशी र मध्य प्रदेशको खेल सुरु हुन सकेन भने वीरगञ्जमा निर्धारित कर्णाली र लुम्बिनी प्रदेशको खेल सुरु हुने बित्तिकै रोकियो। लुम्बिनीले 7 ओभरमा 20 रन बनाउँदा पानी परेपछि खेल रोकिएको हो। पानी परेर खेल रोकिएपछि सबै टोलीहरूले एक एक अङ्क पाएका छन्। यो प्रतियोगितामा 7वटा प्रदेश र 3वटा विभागीय टोली, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल आर्मी गरी 10 टोली सहभागी छन्। खेलहरू काठमाडौँको मूलपानी क्रिकेट मैदान, मध्य प्रदेशको वीरगञ्ज र जनकपुरमा हुनेछन्। प्रतियोगिताको उपाधि विजेताले 10 लाख रुपैयाँ र उपविजेता टोलीले 5 लाख रुपैयाँ पुरस्कार पाउने क्यानले जनाएको छ।
दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, नसुच्च समय नसुच्च न्युज, हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.